कसैले भन्नुहोस् त, स्क्रिन देखेको छ कि छैन? ल, सो हामी सुरु गर्छौँ है त। So welcome to our first class of research methodology. हाम्रो थर्ड इयरको मेजर सिलेबस, जुन सबै बायो ग्रुप र फिजिकल ग्रुप दुइटै ग्रुपले दिनुपर्ने कम्पलसरी सब्जेक्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ रिसर्च मेथोडोलोजी हो। यसको अफिसियल क्लास हामी आजबाट सुरु गर्छौँ, ठिक छ? सो आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यसको इन्ट्रोडक्सन, रिसर्च मेथोडोलोजीको सिलेबसको बारेमा डिस्कस गर्छौँ र भोलिबाट चाहिँ we will jump into our course, ठिक छ? सो रिसर्च मेथोडोलोजी भनेको चाहिँ अघि पनि मैले भने, फिजिकल ग्रुप र बायो ग्रुप दुइटैले पढ्नुपर्ने कम्पलसरी सब्जेक्ट हो। यसको पास मार्क्स, यसको फुल मार्क्स हुन्छ 100। हामीले 100 मार्क्सको सल्भ गर्नुपर्ने हुन्छ, 100 मार्क्सको इक्जाम दिनुपर्ने हुन्छ, जसमा पास मार्क्स भनेको चाहिँ 35 हुन्छ है। सो यसमा चाहिँ हाम्रो न्युमेरिकल पनि हुन्छ र यो चाहिँ कम्प्लिट थ्योरी सब्जेक्ट हो भनेको यसमा चाहिँ तपाईँले थ्योरीको बारेमा चाहिँ धेरै लेख्नुपर्छ, जस्ट लाइक हाम्रो चाहिँ सोसल अनि त्यसपछि अकाउन्टमा लेखेको जस्तै थ्योरी चाहिँ थ्योरी सब्जेक्ट हो यो। साइन्समा पनि थ्योरी सब्जेक्ट चाहिँ हामीले रिसर्च मेथोडोलोजीको इक्जाम दिनुपर्छ, ठिक छ? सो जम्मा 7वटा युनिट्सहरू छ, 8वटा युनिट्सहरू छ, प्लस हाम्रो यो रिसर्च मेथोडोलोजीको बारेमा लेख्ने 8वटा युनिटहरू छ, जसमा तपाईँहरूलाई चाहिँ 6, 7, 8बाट चाहिँ के आउँछ त? न्युमेरिकल सोध्छ है। सो न्युमेरिकलको बारेमा पनि हामीले कुरा गर्छौँ। न्युमेरिकल प्लस थ्योरी सोध्छ। न्युमेरिकल सोध्ने भनेको चाहिँ हामीलाई चाहिँ कुन कुन च्याप्टरबाट सोध्छ भन्दाखेरि स्याम्पलिङबाट सोध्छ। युनिट 4, युनिट 5, युनिट 6बाट चाहिँ के सोध्छ त भन्दाखेरि चाहिँ हामीलाई न्युमेरिकल क्वेसन्सहरू सोध्छ है। न्युमेरिकलको बारेमा पनि हामीले डिस्कस गर्छौँ। सो टोटल 7वटा। फर्स्टमा चाहिँ कुनै पनि कुरा पढ्नु अगाडि त्यसको बेसिक कुरा थाहा भयो भने पढ्न सजिलो हुन्छ। सो त्यसकै कुरा गरिरहेछौँ हामीले। टोटल युनिट 7वटा हुन्छ है। सो 7वटा युनिटमा चाहिँ हाम्रो स्पेसिफिकली चाहिँ 4 युनिट, 5 युनिट र 6 युनिटबाट चाहिँ एउटा एउटा न्युमेरिकल सोध्छ। न्युमेरिकलको 10 मार्क हुन्छ, त्यसमा अर्को कुनै क्वेसन पनि अट्याच भएको हुन्छ। पहिला यो कुरा थाहा पाउनु पर्यो। अहिले हामीले त्यो चाहिँ मोडल क्वेसन्स पनि हेर्छौँ, त्यो बेलामा पनि you will be very clear है। सो युनिट फर्स्टमा हामीले के के कुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ रिसर्चको बारेमा इन्ट्रोडक्सन, ठिक छ? सो इन्ट्रोडक्सन टु रिसर्चमा हामीले के गर्छौँ? रिसर्चको साइन्टिफिक मेथडको बारेमा कुरा गर्छौँ। साइन्टिफिक मेथड र रिसर्चको डेफिनेसन, प्रपोज, तिनीहरूको इम्पोर्टेन्स, लेभलको बारेमा चाहिँ हामीले फर्स्ट युनिटमा कुरा गर्छौँ है, फर्स्ट युनिटमा। त्यसै गरी चाहिँ बेसिक टाइप अफ रिसर्चहरू, कुन कुन रिसर्चको टाइप्सहरू के के हुन्छ त? Fundamental research, descriptive research, qualitative research हो। यो कुनै एउटा रिसर्च टाइपलाई बेस मानेर तपाईँहरूलाई 10 मार्कको क्वेसन सोध्छ अथवा चाहिँ explain about the types of research भनेर 10 मार्क्सको क्वेसन सोध्छ। त्यो हामीले के गर्नुपर्ने हुन्छ त? एक्सप्लेन गर्नुपर्ने हुन्छ है। सो टाइप्स अफ रिसर्चमा डिफ्रेन्ट टाइप्स अफ रिसर्चहरू हुन्छ है। Discourse oriented research, theoretical research, longitudinal research, यो सबैको बारेमा हामीले कोर्समा डिटेलमा पढ्छौँ, ठिक छ? त्यसै गरी रिसर्च क्वेसन पढ्नुपर्छ हामीले। रिसर्च क्वेसन भनेको के हो, तिनीहरूको इन्ट्रोडक्सन, टाइप्स, आइडेन्टिफिकेसन है, अनि त्यसपछि क्राइटेरिया अफ अ गुड प्रब्लम, सबै यो कुराहरू पनि हामीले चाहिँ युनिट फर्स्टमा पढ्छौँ हो। सो आज चाहिँ सिलेबस डिस्कस गर्ने मात्र भएर चाहिँ मैले रफली के के कुराहरू हामीले कुन कुन युनिटमा पढ्छौँ भन्ने कुरा मात्र भन्छु। त्यसको बारेमा डिटेलमा हामीले भोलिको क्लासमा पढ्छौँ। सो आज चाहिँ फर्स्ट क्लास भएको भएर चाहिँ मैले केही पनि भन्दिनँ, तर भोलिको क्लासबाट चाहिँ यो चाहिँ कम्प्लिट थ्योरी सब्जेक्ट भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले म सँगसँगै नोट बनाउनु है। सुनेर मात्र बसेर चाहिँ बिर्सिन्छ, त्यो भएर नोट बनाउन is very very important in theory subject, such that you can read and write that in examination, ठिक छ? त्यसै गरी हामीले चाहिँ रिसर्च वर्कको डिजाइनिङको बारेमा पनि युनिट फर्स्टमा पढ्छौँ है। त्यसको प्रपोज अनि characteristics of research design, principle of designing research, conceptual फ्रेमवर्कको बारेमा चाहिँ हामीले चाहिँ युनिट वानमा पढ्छौँ। सो युनिट वानमा चाहिँ बेसिक कुरा के पढ्ने रहेछौँ त भन्दाखेरि चाहिँ इन्ट्रोडक्सन टु रिसर्च, रिसर्च भनेको के हो, रिसर्च प्रब्लम भनेको के हो, रिसर्चको टाइपहरू के के हो, रिसर्च वर्क कसरी डिजाइन गरिँदो रहेछ भनेर चाहिँ हामीले चाहिँ युनिट वानमा कुरा गर्छौँ भन्ने कुरा थाहा पाउनु पर्यो है। यो कम्प्लिट थ्योरी हो, यसबाट तपाईँहरूलाई 10 मार्कको क्वेसन सोध्छ। सो यो रिसर्चमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 10वटा 10 मार्कको क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। यसमा भेरी सर्ट क्वेसन पनि हुँदैन, सर्ट क्वेसन पनि हुँदैन। कम्प्लिट 10 मार्क्सको चाहिँ 10वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ र तपाईँहरूले पास हुनको लागि चाहिँ 4देखि 5वटा चाहिँ सल्भ गर्नुपर्ने हुन्छ।
10मा 10 त आउँदैन थ्योरी सब्जेक्टमा, त्यही भएर 40 मार्क त solve, 40 to 50 mark solve गर्नुभयो भने चाहिँ बल्ल 35 मार्क लिएर आएर चाहिँ पास हुन सकिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। सो यो भयो। सो फर्स्ट युनिटमा हामीले रिसर्चको बारेमा पढ्छौँ, रिसर्चको टाइपहरू के के हो, रिसर्च क्वेसन्सहरू के के हो, रिसर्च कसरी गरिन्छ भन्ने कुरा चाहिँ युनिट वानमा पढ्छौँ। सो यसबाट न्युमेरिकल सोध्दैन, यसबाट सोध्ने भनेको चाहिँ हाम्रो थ्योरी सब्जेक्ट मात्र, थ्योरिटिकल कुराहरू मात्र हो भन्ने पनि बुझ्नु पऱ्यो, ठिक छ। त्यसपछि हामी युनिट टूमा के पढ्छौँ भन्दाखेरि चाहिँ रिसर्च मेथडको बारेमा कुरा गर्छौँ है। सो कुन कुन मेथडबाट चाहिँ रिसर्चहरू गरिन्छ त? सो यो रिसर्च मेथडको पनि कुनै एउटा रिसर्च मेथडको चाहिँ प्रिन्सिपल, इम्पोर्टेन्स भनेर तपाईँहरूलाई 10 मार्कमा सोधिदिन्छ। सो त्यो हामी युनिट पढ्दाखेरि चाहिँ कस्तो कस्तो क्वेसन सोध्छ अनि कसरी आन्सर प्रेजेन्ट गर्ने भन्ने कुरालाई पनि डिस्कस गर्छौँ है। सो अहिले चाहिँ यो के अरे सिलेबस मात्र डिस्कस गरेको भएर चाहिँ we will talk about it. So some research मेथडमा चाहिँ के के पढ्ने भयो भने त, कुन कुन मेथडबाट चाहिँ रिसर्चहरू क्यारिड आउट गरिँदो रहेछ। सो फर्स्ट युनिटमा हामीले रिसर्च किन गरिन्छ भनेर पढ्यौँ। सो सेकेन्ड युनिटमा चाहिँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ पढ्छौँ। सो कसरी गरिन्छ भन्नेमा डिफ्रेन्ट मेथड्सहरू हुन्छ है। सो मेथडहरूमा एउटा के हुँदो रहेछ भन्दाखेरि चाहिँ कन्भेन्सनल रिसर्च मेथड हुँदो रहेछ हो। त्यसको प्रिन्सिपल, इम्पोर्टेन्सको बारेमा कुरा गर्छौँ हामीले। अनि त्यसपछि यसले चाहिँ के इम्पोर्टेन्स होल्ड गर्छ इन साइन्टिफिक मेथड भन्ने कुरा पनि हामीले चाहिँ कन्भेन्सनल रिसर्च मेथडमा पढ्छौँ, ठिक छ। त्यसपछि अर्को हुन्छ हाम्रो हिस्टोरिकल रिसर्च मेथड। हिस्टोरिकल मेथडमा चाहिँ अब नामै हिस्टोरिकल भइसकेपछि चाहिँ हामीले चाहिँ हिस्ट्रीसँग रिलेटेड कुराहरू युज गरेर गर्ने रिसर्च चाहिँ केमा पर्छ त भन्दाखेरि चाहिँ हिस्टोरिकल रिसर्च मेथडमा पर्छ। यसको बारेमा पनि हामी कुरा गर्छौँ है। सो अर्को टाइप अफ रिसर्च हुन्छ हाम्रो एक्सपेरिमेन्टल रिसर्च मेथड हो। सो एक्सपेरिमेन्टल रिसर्च मेथडमा एक्सपेरिमेन्ट, कुनै पनि एक्सपेरिमेन्ट गरेर कुनै पनि रिसर्च क्यारिड आउट गरिन्छ, कन्क्लुजन निकालिन्छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त? एक्सपेरिमेन्टल रिसर्च मेथड भनेर भन्छ। जसको बारेमा पनि हामीले कुरा गर्छौँ। त्यसै गरी अर्को भनेको survey research method, survey conduct गरेर। सो यो थ्योरी सब्जेक्ट हो, अलिकति तपाईँले बुझ्नुभयो भने चाहिँ, इङ्ग्लिस बुझ्नुभयो भने बुझि नै हाल्नुहुन्छ, त्यस्तो गाह्रो केही पनि छैन। सो अलिकति ध्यान दिनुभयो भने चाहिँ बुझिहालिन्छ। अब सर्वे भनेको त सबैलाई थाहा छ नि त, being a third year BSc student. So survey भनेको के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ रिसर्च कन्डक्ट गर्ने एउटा मेथड हो। भनेको घर घरमा गएर अथवा चाहिँ पिपलको मासमा गएर चाहिँ तिनीहरूको इन्फर्मेसन कलेक्ट गर्नेलाई हामीले सर्वे भन्छौँ नि त हो। सो त्यही सर्वेबाट गर्ने रिसर्चलाई चाहिँ हामीले सर्वे रिसर्च मेथड भन्छौँ। सो यसरी पनि इङ्ग्लिस वर्ड बुझेर पनि बुझ्न सक्नुहुन्छ। यसको बारेमा फर्दर हामी कोर्समा नै कुरा गर्छौँ। अहिले we are just talking about syllabus है, त्यही भएर मैले सर सर मात्र भनिदिएँ। त्यस्तै गरी केस स्टडी। अब केस स्टडी भनेको पनि बुझ्नुहुन्छ नि, कुनै पनि एउटा पर्टिकुलर इभेन्टलाई लिएर त्यसको बारेमा स्टडी गरेर डाटा एनालाइज गर्नेलाई हामीले केस स्टडी भनेर भन्छौँ। सो केस स्टडीबाट गर्ने रिसर्चलाई चाहिँ के भन्दो रहेछौँ त? केस स्टडी रिसर्च मेथड भनेर भन्दो रहेछौँ कुरा थाहा पाउनु पऱ्यो है। सो युनिट टूमा हामीले रिसर्चको मेथडको बारेमा पढ्यौँ, ठिक छ। सो त्यसपछि युनिट थर्डमा चाहिँ हामीले यो पनि पुरै थ्योरी सब्जेक्ट हो, यसबाट पनि न्युमेरिकल सोध्दैन है, थ्योरी मात्र सोध्ने युनिट हो। यसबाट पनि एउटा क्वेसन आउँछ, 10वटामा एउटा क्वेसन जसबाट पनि आउँछ है। त्यसपछि अब युनिट थ्रीमा सबै कुराहरू चाहिँ अब data, method of data collection गर्ने कुराहरू चाहिँ हामीले युनिट थ्रीमा पढ्छौँ। सो एकदमै सजिलो छ, भिजुअलाइज गर्दै जानु होला। युनिट वानमा रिसर्च भनेको के हो भन्ने कुरा पढ्यौँ है। युनिट टूमा रिसर्चको मेथडको बारेमा पढ्यौँ, कुन कुन मेथडबाट गरिँदो रहेछ। सो युनिट थ्रीमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ डाटा कलेक्सन कसरी गर्ने। अब रिसर्च मेथड पनि आइडेन्टिफाई भयो, मेथड आइडेन्टिफाई भइसकेपछि डाटा कलेक्सन चाहिँ कसरी गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो नि त हो। सो त्यो थाहा पाउनको लागि हामीले चाहिँ युनिट थ्री पढ्छौँ है। सो युनिट थ्रीमा हामीले के के कुरा पढ्नुपर्छ भन्दाखेरि चाहिँ need and nature of data, डाटाको need के हो, डाटाको नेचर्सहरू कस्तो कस्तो हुन्छ, त्यो कुरा, त्यसको बारेमा कुरा गर्छौँ है त। सो फिजिकल डाटा हो कि बायोलोजिकल डाटा हो कि सोसल साइन्सको डाटा हो कि, अनि त्यसपछि त्यसले कुन कुन इन्फर्मेसन कन्भे गर्छ, प्राइमेरी डाटा, सेकेन्डरी डाटा, कुन डाटा हो भनेर चाहिँ हामीले चाहिँ युनिट थ्रीमा पढ्छौँ, ठिक छ। सो यसै गरी अर्को भनेको हामीले डाटाको टाइप्सहरूको बारेमा, स्केल अफ मेजरमेन्टको आधारमा क्वान्टिटेटिभ डाटा हो कि क्वालिटेटिभ डाटा हो कि रेसियो स्केल डाटा हो कि नोमिनल डाटा हो कि, त्यसको कुरा हामीले केमा गर्छौँ त भन्दाखेरि चाहिँ युनिट थ्रीमा गर्छौँ।
हो। त्यसै गरी डाटा कलेक्सन्स गर्ने मेथड्सहरू, कुन कुन मेथड्सबाट हामीले डाटा कलेक्ट गर्न सक्छौँ त? सो तपाईँले आफैले पनि यो नथाहा पाएको कुरा एकदमै यो स्पेस साइन्स जस्तो चाहिँ नयाँ कुरा केही पनि होइन। This is all the thing which you know. अनि तपाईँहरूले फर्स्ट इयर, सेकेन्ड इयरमा फिजिकल ग्रुप अथवा बायो ग्रुप जसले पनि रिसर्च गर्नुभएको छ नि, सो रिसर्च गर्दाखेरि युज हुने मेथड्सहरू सबै हामीले चाहिँ यो रिसर्च मेथोडोलोजीको कोर्समा पढ्ने हो है। अनि यो कोर्स एकदमै ध्यान दिएर पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ थिसिस गर्नको लागि, कुनै पनि कुरामा रिसर्च गर्नको लागि एकदमै सजिलो हुन्छ है। सो फोर्थ इयरमा पनि यसले चाहिँ सपोर्ट गर्छ। सो यो चाहिँ एकदम बुझेर पढ्नुहोस्, मार्क्स त आइ नै हाल्छ बुझ्नु भएपछि चाहिँ यसले फर्दर लाइफमा पनि हेल्प गर्छ है। अनि त्यसपछि चाहिँ एक्जाममा राम्रो मार्क्स पनि आउँछ। सो यो सबै चाहिँ हामीले चाहिँ ट्याक्क तपाईँले आफैले भिजुअलाइज गर्नुभयो भने पनि यो सबै इजी कुराहरू, आफूलाई थाहा भएकै कुराहरू चाहिँ हामीले पढ्छौँ। सो रिसर्चको बारेमा पनि थाहा छ being a science student, so त्यसको मेथड्सहरू अलिअलि थाहा पाउनु पऱ्यो है, त्यति थाहा पाएपछि भइहाल्यो, ठिक छ। सो डाटा कलेक्सन कसरी गर्छौँ त? सेड्युलबाट गर्छौँ, सेड्युलको बारेमा पढ्छौँ है। क्वेसनारिज, इन्टरभ्यू, सर्भेज, अब्जर्भेसन मेथड, यो सबै मेथड्सको कुराहरू चाहिँ हामीले चाहिँ युनिट थर्डमा गर्छौँ है। सो डाटा कलेक्सन्स गर्ने कुराहरू चाहिँ युनिट थर्डमा गर्ने भयो भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यसै गरी अर्को पनि छ हाम्रो data collection in lab oriented science and technology. So lab oriented science र टेक्नोलोजीमा कसरी डाटा कलेक्ट गर्छौँ त है? सो ल्याबमा भएपछि हाम्रो एउटा कन्ट्रोल्ड हुन्छ अनि एउटा नन कन्ट्रोल्ड हुन्छ हो। अनि ल्याबमा गरिसक्ने भएपछि हाम्रो अब्जर्भेसन हुन्छ, अब्जर्भेसनको स्केड्युल, अब्जर्भेसनको प्लानहरूको बारेमा हामीले कुरा गर्छौँ। सो एउटालाई अर्कोसँग लिङ्क गरेर पढ्नुभयो भने यो एकदमै सजिलो हुन्छ। सो यो भने सो हामीले चाहिँ अब यहाँनिर के भने जस्तो लाग्न पनि सक्छ कसै कसैलाई। सो कोर्स स्टार्ट गरिसकेपछि चाहिँ you will know what I mean to say है, मैले के भन्न खोजेको भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ। त्यसै गरी डाटा कलेक्सन गर्ने ल्याबमा कसरी गरिन्छ भनेर त्यो कुरा पनि हामीले केमा गर्छौँ भन्दाखेरि चाहिँ युनिट थ्रीमा गर्छौँ। सो युनिट थ्री पनि के हो त? कम्प्लिट थ्योरी हो। भनेको युनिट थ्रीबाट पनि तपाईँले थ्योरी मात्र सल्भ गर्नुपर्ने हुन्छ 10 मार्कको भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। सो युनिट वानबाट 10 मार्क, युनिट टूबाट 10 मार्क, युनिट थ्रीबाट 10 मार्क। 10 मार्कको एउटा त स्योर पर्छ है। अनि 10वटा क्वेसनमा सातवटा त भइहाल्यो, अनि 8, 9, 10 तिनवटा चाहिँ त्यो तपाईँहरूलाई चाहिँ जुनबाट पनि पढ्न सक्छ, त्यसको बारेमा हामी पछि कुरा गर्छौँ है। सो युनिट थ्रीमा हामीले चाहिँ के को कुरा गऱ्यौँ त भन्दाखेरि चाहिँ डाटा कलेक्सन गर्ने मेथड र डाटा किन कलेक्ट गरिन्छ, नेसेसिटी अफ डाटाको बारेमा चाहिँ कुरा गऱ्यौँ हो। त्यसै गरी अब हामी युनिट फोरमा चाहिँ सो नन रेस्पोन्स क्वेसन्सहरू पनि युनिट थ्रीमै भयो होइन। सो युनिट फोरमा चाहिँ हामीले स्याम्पलिङको कुरा गर्छौँ हो। अब यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ न्युमेरिकल सोध्छ है। सो योबाट चाहिँ न्युमेरिकल सोध्छ। अब न्युमेरिकल कुन टाइपले सोध्छ भनेर अहिले म क्वेसन पनि देखाउँछु है। कहिलेकाहीँ चाहिँ न्युमेरिकलसँग कुनै कुरा अट्याच गरेर सोधिदिन सक्छ है, कहिलेकाहीँ चाहिँ न्युमेरिकल मात्र 10 मार्कको सोधिदिन सक्छ। अनि यो न्युमेरिकल पनि एकदम इजी पिजी हुन्छ है, एकदम सजिलो हुन्छ, तपाईँले सजिलोसँग चाहिँ यो चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। सो स्याम्पलिङमा हामीले के को कुरा गर्छौँ त भन्दाखेरि पहिला सुरुमा यसबाट 10 मार्क्सको एउटा क्वेसन त सोध्ने भयो न्युमेरिकल, अनि कहिलेकाहीँ चाहिँ छुट्टै तपाईँहरूलाई चाहिँ 10 मार्क्सको चाहिँ थ्योरी मात्र पनि सोधिदिन सक्छ, कहिलेकाहीँ नसोधिदिन पनि सक्छ, कहिलेकाहीँ सोधिदिन पनि सक्छ, कहिलेकाहीँ न्युमेरिकलमा अट्याच गरेर पनि सोधिदिन सक्छ है त। स्याम्पलिङबाट चाहिँ न्युमेरिकल आउँछ भन्ने कुरा है। सो यसमा हामीले चाहिँ स्याम्पलिङको इन्ट्रोडक्सन रिभ्यूको बारेमा कुरा गर्छौँ है। So population, sample, sampling unit, यो सबैको बारेमा, स्याम्पलिङ इररको बारेमा हामीले पढ्छौँ। यसको फन्डामेन्टल क्यारेक्टरिस्टिक्स, एडभान्टेजेस, डिसएडभान्टेजेस र तपाईँहरूलाई सरी थ्योरी मात्र 10 मार्कको सोध्यो भने चाहिँ स्याम्पलिङको एडभान्टेज र डिसएडभान्टेजेस लेख, अनि त्यसपछि चाहिँ स्याम्पलिङ पपुलेसनको बारेमा डिफाइन गर भनेर सोधिदिन्छ। न्युमेरिकलसँग अट्याच गरेर सोध्यो भने डिफाइन पपुलेसन अनि डिफाइन स्याम्पल, अनि त्यसपछि चाहिँ given questions, find the sampling number of whatever the question is भनेर चाहिँ सोधिदिन्छ है। त्यसै गरी टाइप अफ स्याम्पलिङ, कुन कुन टाइप अफ स्याम्पलिङ हुन्छ त भन्दाखेरि चाहिँ प्रोभाबिलिटी स्याम्पलिङ हुन्छ, त्यसपछि चाहिँ हाम्रो चाहिँ नन प्रोभाबिलिटी स्याम्पलिङ हुन्छ है। यो स्याम्पलिङको बारेमा पनि हामीले युनिट फोरमा कुरा गर्छौँ, ठिक छ। सो न्युमेरिकल आउने भनेको चाहिँ साइज अफ स्याम्पलबाट हो है। साइज अफ स्याम्पल निकाल निकाल भनेर तपाईँहरूलाई न्युमेरिकल सोध्छ। सो न्युमेरिकलको बारेमा हामीले पछि कुरा गरौँला। सो साइज अफ स्याम्पलमा पनि फ्याक्टर एफेक्टिङ स्याम्पल साइज, अनि त्यसपछि रिलायबिलिटी अफ the sample, अनि मेथड अफ एस्टिमेटिङ स्याम्पल साइजेसको बारेमा चाहिँ हामीले पढ्नुपर्छ सो के कुरा दिमागमा राख्न पर्यो भन्दाखेरि स्याम्पलिङबाट न्युमेरिकल आउँदो रहेछ। सो पास हुनको लागि चाहिँ तपाईँहरूले तिनवटा न्युमेरिकल आउँछ भनेर भने मैले, त्यो तिनवटा न्युमेरिकल मात्र सल्भ गर्नुभयो भने पनि 30 मार्क आयो, अनि एउटा तपाईँले थ्योरी सल्भ गर्नुभयो भने 40 मार्कको सल्भ गर्नुभयो है। सो न्युमेरिकलै सल्भ गरेपछि मिल्यो भने त 30मा 30 आयो नि त, अनि 40 मार्क्सको सल्भ गर्नु पऱ्यो भने यहाँबाट 5 आयो भने पनि 35 आउँछ र पास हुन सजिलो हुन्छ। सो न्युमेरिकल चाहिँ अब थ्योरी पनि त्यस्तो गाह्रो छैन, थ्योरी पनि it's very easy, तपाईँहरूले पढेपछि थाहा पाउनुहुन्छ। सो थ्योरी पढ्दिनँ म, I don't have time, म न्युमेरिकल मात्र गर्छु भन्नुहुन्छ भने पनि यो तिनवटा युनिट, युनिट 4, 5, 6 राम्रोसँग पढ्नुभयो भने चाहिँ you will be pass. किनभने यसको न्युमेरिकल चाहिँ फेरि मिलाउनु पऱ्यो, न्युमेरिकल मिलाउने गरी पढ्नुभयो भने तिनवटा न्युमेरिकल सल्भ गर्नुभयो भने 10 मार्क्सको आउने हो नि त। सो तिनवटा न्युमेरिकल सल्भ गर्नुभयो भने 30 मार्क भयो। अनि यो तिनटैबाट कुनै न कुनै एउटाबाट त हाम्रो लङ क्वेसन्स फेरि पर्छ, सो एउटा सल्भ गर्नु पऱ्यो भने 40 मार्क्स चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ है। सो पास हुन चाहिँ एकदमै इजी छ। पास भएर चाहिँ यसमा 50+ ल्याउन पनि एकदमै इजी छ, किनभने यो थ्योरी हो र यो थ्योरी पनि एकदम सजिलो हो, हामीलाई थाहा भएको थ्योरी हो। सो अलिकति आइडिया भयो भने चाहिँ you guys will be able to write in examination है। त्यो भएर चाहिँ मैले भने ठिक छ। स्याम्पलिङबाट न्युमेरिकल आउने रहेछ युनिट 4बाट। त्यसपछि हाम्रो अर्को हुन्छ unit 5, data analysis and synthesis. So यसबाट पनि के आउँछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हामीले चाहिँ यो सेकेन्ड इयरमा अप्लाइड स्ट्याटिस्टिक्समा हाइपोथेसिस टेस्ट गरेको थियो नि, हो, पपुलेसन प्यारामिटर्सहरू, भेराइबल एनालाइसिसहरू गरेको थियौँ नि, हो त्यही। सो सेकेन्ड इयरको अप्लाइड स्ट्याटिस्टिक्सको हाइपोथेसिस टेस्टिङ आउँछ भने थर्ड इयरको रिसर्च मेथोडोलोजीको एउटा क्वेसन स्योर सल्भ हुन्छ है, त्यो कुरा थाहा पाउनु पर्यो। So data analysis and synthesis चाहिँ यो चाहिँ अप्लाइड स्ट्याटसँग मिल्छ। सेकेन्ड इयरमा जुन सेकेन्ड इयरमा अप्लाइड स्ट्याट पनि कम्पलसरी सब्जेक्ट हो, सबैले पढ्नु भयो नि, हो त्यही कुरा चाहिँ डाटा एनालाइसिस एन्ड सिन्थेसिसमा हामीले पढ्ने हो। त्यसमा हामीले के कुरा गर्छौँ त? डाटा अर्गनाइजेसन गर्ने वेजहरू, त्यसको समराइजेसन गर्ने तरिकाको बारेमा पढ्छौँ। त्यसै गरी चाहिँ त्यसको principal method of analysis and इन्टरप्रिटेसनको बारेमा कुरा गर्छौँ। यसबाट न्युमेरिकल सोध्ने भनेको चाहिँ कुन रहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ hypothesis testing, hypothesis true हो कि फल्स हो भनेर टेस्ट गर्ने चाहिँ केबाट रहेछ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ डाटा एनालाइसिस एन्ड सिन्थेसिसबाट सोध्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। सो मैले फेरि पनि रिपिट गरेँ, थर्ड इयरको चाहिँ सेकेन्ड इयरको अप्लाइड स्ट्याटसँग मिल्छ। सेकेन्ड इयरको अप्लाइड स्ट्याटिस्टिक्सको हाइपोथेसिस टेस्टिङ गर्न आउँछ भने यो तपाईँहरूले 10 मार्क्स चाहिँ पाउनु पर्यो है त। सो 10 मार्क्सको सल्भ गर्न सजिलो हुन्छ। सो डाटा त्यसको त्यो न्युमेरिकलको पनि पछि कुरा गरौँला, थ्योरीको पनि हामीले कुरा गरिहाल्छौँ है। So data analysis and synthesis भयो युनिट 5। त्यसपछि युनिट 6मा हामीले के को कुरा गर्छौँ भन्दाखेरि मेजरमेन्ट एन्ड स्केलिङको कुरा गर्छौँ। सो युनिट 6बाट पनि एउटा न्युमेरिकल सोध्छ है। सो फर्स्टमा नै तपाईँहरूले ठ्याक्क कुन च्याप्टरबाट न्युमेरिकल सोध्छ, कुन च्याप्टरबाट थ्योरी सोध्छ, कुन युनिटमा चाहिँ हामीले चाहिँ के पढ्नुपर्छ भन्ने रफली आइडिया भयो भने त्यो पढ्दै जाँदाखेरि इजी हुन्छ क्या। सो कुनै पनि कुराको पहिला त्यसको बेस थाहा भयो भने त्यो भित्र जान सजिलो हुने भएर मैले यो चाहिँ कुरालाई चाहिँ एकदम डिटेलमा भनिरहेको छु। ओके, सो युनिट 6मा हामीले मेजरमेन्ट एन्ड स्केलिङ पढ्छौँ। त्यसमा पनि यसबाट पनि हामीलाई चाहिँ न्युमेरिकल सोध्छ। यसबाट जेड के भन्छ, स्ट्यान्डर्ड स्केलको आधारमा पर्सेन्टाइल स्केल, ऱ्याङ्किङ स्केल है, यो एकदमै सजिलो छ। त्यो मिन, मिडियन, मोड वा मोडसँग रिलेटेड क्वेसन्सहरू चाहिँ हामीलाई मेजरमेन्ट एन्ड स्केलिङमा चाहिँ सोध्छ है। भेराइबिलिटी निकाल्ने, त्यसपछि मिन, मिडियन, मोडको चाहिँ त्यो के भन्छ, क्लास 10को म्याथमा गर्नुभएको जस्तो क्लास 10को स्ट्याटिस्टिक्समा गर्नुभएको क्वेसन्सहरू सोध्ने हो। सो एकदमै सजिलो छ, यसमा कम्प्लेक्स न्युमेरिकल छैन है। Z test, A test, percentile scale भनेपछि Q1, Q2, Q3का कुराहरू चाहिँ हामीले चाहिँ मेजरमेन्ट एन्ड स्केलिङमा गर्छौँ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो हो। सो यसमा हामीले चाहिँ मेजरमेन्ट र स्केलको कन्सेप्टहरू, तिनीहरूको टाइप, तिनीहरूको सोर्स अनि स्केलिङका निडहरूको बारेमा चाहिँ कुरा गर्छौँ। जस्तै गरी रिलायबिलिटी, भ्यालिडिटी निकाल्ने है, भ्यालिडिटी स्केल, रिलायबिलिटी स्केल निकाल्ने काम चाहिँ हामीले मेजरमेन्ट एन्ड स्केलिङमा गर्छौँ, जसबाट पनि न्युमेरिकल सोध्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ओके, ल त्यसपछि कहिलेकाहीँ यसबाट दुइटै न्युमेरिकल पनि सोधिदिन सक्छ है। अनि कहिलेकाहीँ एउटा मात्र। अब यो ठ्याक्कै एउटै प्याटर्नमा हुन्छ भन्ने चाहिँ हुँदैन। अब दुइटै न्युमेरिकल सोध्यो भने त मेजरमेन्ट एन्ड स्केलिङबाट तपाईँहरूलाई कति सजिलो भयो, 40 मार्क्स चाहिँ त्यसै सल्भ भयो। कहिलेकाहीँ एउटा मात्र पनि सोधिदिन सक्छ, कहिलेकाहीँ दुइटै सोधिदिन सक्छ है। कहिलेकाहीँ चाहिँ न्युमेरिकलहरू चार पाँच, न्युमेरिकलहरू चारवटा अनि त्यसपछि अरू चाहिँ छवटा सोधिदिन सक्छ, कहिलेकाहीँ तिनवटा अनि त्यसपछि छ सातवटा सोधिदिन सक्छ। सो यो चाहिँ भ्यारी गर्छ। अब तपाईँहरू कुन ब्याचमा पढ्नुभयो, अब it depend on your luck. धेरै न्युमेरिकल सोध्यो भने धेरै राम्रो मार्क आयो, न्युमेरिकल कम सोध्यो भने अलिकति कम मार्क्स आयो। त्यो हामीले पढ्दै जाँदाखेरि अझै फर्दर बुझ्नुहुन्छ है। सो मेजरमेन्ट एन्ड स्केलिङबाट जेड स्केल अनि पर्सेन्टाइल स्केल सोध्नेबाट प्रायः दुइटा पनि परिरहेको हुन्छ। सो यसबाट चाहिँ दुइटा न्युमेरिकल नभए एउटा त स्योर हो, कहिलेकाहीँ दुइटा पनि पर्छ भन्ने चाहिँ थाहा पाउनु पऱ्यो है मेजरमेन्ट एन्ड स्केलिङबाट। त्यसपछि हाम्रो युनिट 7। सो युनिट 7 चाहिँ यो पनि एकदमै तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट युनिट हो। सो यसमा चाहिँ हामीले के कुरा गर्छौँ भन्दाखेरि रिसर्च प्रपोजल कसरी लेख्ने। सो रिसर्च प्रपोजल लेख्ने चाहिँ पुरै टास्क लेख, त्यसको प्रपोज अनि त्यसपछि चाहिँ स्टेप्स अफ प्रिपेयरिङ प्रपोजल लेख भनेर 10 मार्कमा सोधिदिन्छ। सो यो एकदम नै इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट कुन सेन्समा छ भन्दाखेरि एक्जाममा त सोधि नै हाल्छ, प्लस फर्दर तपाईँहरूलाई रिसर्च गर्नु पऱ्यो भने पनि यो आइडिया युज गरेर चाहिँ that will help you to do a research हो। So this is very very important अनि भेरी भेरी इजी पनि छ, इम्पोर्टेन्ट पनि छ है। सो रिसर्च प्रपोजल कसरी लेख्ने भनेर कम्प्लिट कुरा हामीले पढ्छौँ। त्यसै गरी लिट्रेचर रिभ्यू कसरी गर्ने, नोट टेकिङ कसरी गर्ने, रिसर्च रिपोर्ट कसरी प्रिपेयर गर्ने, थेसिस भनेको के हो, थेसिस कसरी लेख्ने, थेसिसको स्ट्रक्चर्सहरू के के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ यो युनिट 7मा पढ्छौँ। त्यसै गरी साइटेसन एन्ड रिफरेन्सिङका कुराहरू पनि पढ्छौँ है। सो साइटेसन गर्ने तरिका के हो, कुन कुन तरिकाबाट साइटेसन गर्न सकिन्छ, रिफरेन्सिङ गर्न सकिन्छ भन्ने कुरा पनि हामीले चाहिँ यो युनिटमा पढ्ने भयो। त्यसै गरी रिसर्च जर्नलहरू पब्लिकेसन गर्ने, पब्लिकेसनका इम्पोर्टेन्सहरू है, अनि पब्लिकेसन गर्नको लागि चाहिँ आर्टिकल्सहरू कसरी अरेन्ज गर्ने भन्ने कुरा पनि हामीले चाहिँ युनिट 7मा पढ्छौँ। सो युनिट 7 चाहिँ थ्योरी सब्जेक्ट हो। युनिट 7बाट हामीलाई चाहिँ न्युमेरिकल सोध्दैन। सो टोटल 7 युनिटमा चाहिँ 4, 5, 6बाट मात्र न्युमेरिकल सोध्दो रहेछ। तिनवटा त स्योर भइहाल्यो, कहिलेकाहीँ चाहिँ डाटा एनालाइसिस एन्ड सिन्थेसिसबाट चाहिँ दुईवटा न्युमेरिकल पनि सोधिदिन सक्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ 3, 4, कहिलेकाहीँ तिनटै पनि सोधिदिएको छ, पाँचवटा पनि हुनसक्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सो बेसिक आउटलाइन। सो एकदमै एउटा युनिटसँग अर्को युनिट एकदमै लिङ्क्ड भएको छ। सो चाहिँ तपाईँहरूले चाहिँ यो throughout the completion of the session, session complete भइसकेपछि चाहिँ कम्प्लिट एउटा चाहिँ रिसर्च लेख्न सक्ने मान्छे चाहिँ बन्न सक्नुहुन्छ। सो हामीले चाहिँ यसरी कुराहरू चाहिँ पढ्छौँ है त। सो बुझ्नुभयो है, युनिट 7मा चाहिँ रिसर्चको प्रपोजल, थेसिस, साइटेसन, रिफरेन्सिङ कसरी गर्ने भन्ने कुराहरू गर्ने भयो हो। सो युनिट 7सम्म चाहिँ टोटल युनिट रहेछ भनेर थाहा पाउनु पऱ्यो। सो क्विकली रिभिजन गर्नु पर्दाखेरि चाहिँ मैले किन फोकस गरिरहेको छु, किनभने यो थाहा पाउनु भयो भने पढ्दा एकदम इजी हुने भएर चाहिँ I am repeating this है टाइम। सो युनिट फर्स्टमा रिसर्च भनेको के हो भन्ने कुरा पढ्दो रहेछौँ। युनिट सेकेन्डमा कुन मेथडबाट गरिन्छ भन्ने कुरा पढ्दो रहेछौँ हो। सो युनिट थर्डमा कसरी डाटा कलेक्ट गरिन्छ भन्ने कुरा पढ्दो रहेछौँ हो। सो युनिट फोरमा हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ स्याम्पलिङ कसरी गरिन्छ, युनिट फोरबाट न्युमेरिकल निकाल्नको लागि पढ्दो रहेछौँ। अनि त्यसपछि युनिट फाइभमा डाटालाई कसरी एनालाइज, अब डाटा सबै कलेक्ट भयो नि त, सो डाटालाई कसरी एनालाइज गर्ने भनेर युनिट फाइभमा पढ्दो रहेछौँ। युनिट सिक्समा यसको मेजरमेन्टको बारेमा कुरा गर्दो रहेछौँ हो। अनि युनिट सेभेनमा चाहिँ रिसर्च कसरी लेख्ने, अब सबै डाटा कलेक्ट भइसकेपछि त रिसर्च लेख्नु पऱ्यो नि त हो, त्यो रिसर्च कसरी लेख्ने भन्ने कुरा चाहिँ युनिट सेभेनमा गर्दो रहेछौँ भनेर चाहिँ बुझ्नु पऱ्यो है। So this is the thing you need to remember. अनि यो सबै कुरा चाहिँ हामीले चाहिँ भोलिदेखि चाहिँ क्लासमा स्टार्ट गर्छौँ है। सो बिफोर मोडल क्वेसन्स हेरौँ है त। सो मोडल क्वेसन कसरी क्वेसन सोध्छ भनेर बेसिक आइडिया त पाइसक्नु भयो होला, किनभने मैले यो कुरा एकदम रिपिट गरिरहेको छु है, त्यो भएर बुझि पनि सक्नुभयो होला। सो के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ 100 मार्कको सल्भ गर्नुपर्ने हुन्छ, त्यो इच क्वेसन 10 मार्क्सको हुन्छ है। सो टोटल क्वेसन चाहिँ कतिवटा सोध्छ त भन्दाखेरि चाहिँ 12वटा सोध्छ, दुईवटा चाहिँ you can choose है, दुईवटा चुज गर्न सक्नुहुन्छ।
10वटा छ क्वेसन चाहिँ के गर्नुपर्ने हुन्छ त? सल्भ गर्नुपर्ने हुन्छ। एउटा क्वेसनको 10 मार्क हुन्छ, त्यो कुरा थाहा पाउनु पऱ्यो। 12वटामा चाहिँ 10वटा चाहिँ सल्भ गर्नु पऱ्यो, ठिक छ? सो हेर्नुहोस् है, अघिका कुराहरू अब यहाँ पनि अलिकति बुझ्नुहुन्छ, जति फर्दर पढ्नुभयो त्यति धेरै बुझ्दै जानुहुन्छ। ओके, सो फर्स्टमा के सोध्यो भन्दाखेरि इन्ट्रोडक्सन टु रिसर्चबाट सोध्यो। सो रिसर्च भनेको के हो, रिसर्च एक्टिभिटी कसरी कन्डक्ट हुन्छ, different types of research according to purpose हो। सो अघि नै हामीले सिलेबसमा डिस्कस गरेको कुराहरू युनिट 1बाट तपाईँहरूलाई 10 मार्क्स क्वेसन सोध्यो। सो यसरी 10 मार्क्सलाई पनि यसरी डिफ्रेन्सिएट गरेको हुन्छ है, तर तपाईँहरूले चाहिँ एउटै क्वेसन बनाएर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। सो रिसर्चको चाहिँ टु रिसर्च भनेको के हो भनेर 2 मार्क्सको लागि लेख्न पर्यो, रिसर्च एक्टिभिटी किन कन्डक्ट गरिन्छ भनेर पनि 2 मार्क्सको लागि लेख्न पर्यो। तर फोकस केमा हुनु पर्यो भन्दाखेरि चाहिँ रिसर्चलाई चाहिँ प्रपोजको आधारमा कसरी क्लासिफाइड गरिन्छ भन्ने कुरामा चाहिँ अलिकति फोकस्ड भएर लेख्नु पर्यो। किनभने कति स्टुडेन्टले यो बुझिरहेको हुँदैन अनि के गरेर हुन्छन् भन्दाखेरि चाहिँ अब रिसर्चको बारेमा त धेरै कुराहरू थाहा हुन्छ नि त, रिसर्चको प्रपोजकै बारेमा थाहा हुन्छ। अब रिसर्च सोधेको छ भनेपछि रिसर्च लेखिदिने, रिसर्चको प्रपोज लेखिदिने अनि एक पेज रिसर्चको बारेमा लेख्ने, त्यसपछि रिसर्च एक्टिभिटी पनि एक पेज लेख्ने, अनि त्यसपछि चाहिँ यो टाइप्स अफ रिसर्च चाहिँ ट्याक्क दुई तिनवटा लाइन लेखिदिने। अनि यो भयो भने त तपाईँको मार्क त गयो नि त, होइन? सो ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स कसरी गर्ने भन्दाखेरि 2 मार्क्सलाई सोधेको छ भने 2 मार्क्सलाई इनफ मात्र लेख्नु पर्यो, 6 मार्क्सलाई सोधेको छ भने चाहिँ त्यो चाहिँ बरु एक पेज लेख्नु पर्यो। सो यसरी चाहिँ तपाईँले चाहिँ 10 मार्क्सको क्वेसन सोधे पनि त्यो भित्र सब डिभिजन भएको हुने भएर कुन क्वेसनलाई चाहिँ मैले कति फोकस गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है। सो यो आन्सर प्रेजेन्टेसन गर्ने कसरी भन्ने कुरा पनि त्यो पनि म पछि क्लासमा फेरि पनि भनिदिन्छु। अहिले पनि मैले भन्दै त्यो कति कुन क्वेसनलाई चाहिँ कति सोधेको छ चाहिँ थाहा पाउनु पर्यो। मलाई रिसर्चको बारेमा धेरै थाहा छ भने रिसर्चकै बारेमा एक पेज लेखिदिने, तर चाहिँ रिसर्चको टाइपको बारेमा चाहिँ 3 लाइन मात्र लेख्नु भयो भने तपाईँको मार्क त पुरै डाउन भयो नि त। लेख्न त मैले 3 पेज लेखेको छु 10 मार्क्सको आन्सर, तर मैले प्रपर चाहिएको कुरा लेखेको छैन हो। सो त्यस्तो हुन्छ, त्यो भएर यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो है। ल, त्यसै गरी हामीलाई क्वेसन नम्बर 2मा के सोध्यो हेर्नुहोस् त भन्दाखेरि चाहिँ historical method of research, research मेथडबाट सोध्यो है। सो युनिट 2बाट सोध्यो। अनि different source of historical data, अब यसमा पनि हेर्नुहोस् है त। सो बेनिफिट्स, हिस्टोरिकल मेथडको बेनिफिट 2 मार्क्सको लागि लेख्न पर्यो, लिमिटेसन पनि 2 मार्क्सको लागि लेख्न पर्यो। मलाई बेनिफिट चाहिँ एक पेज थाहा छ भनेर एक पेज लेख्नुभयो भने तपाईँले 2 मार्क्सभन्दा बढी मार्क्स पाउने नै होइन, त्यो लेख्नु भनेको वेस्ट अफ टाइम अनि waste of mark, nothing more than that है। तर चाहिँ डिफ्रेन्ट सोर्स अफ हिस्टोरिकल डाटाको बारेमा चाहिँ 6 मार्क्समै पुग्ने गरी लेख्नु पर्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सो यो युनिट 2बाट सोध्यो हामीलाई है। सो बेसिक चाहिँ ठ्याक्क बेसिक कुराहरू चाहिँ मैले गरिरहेको छु, यति कुरा थाहा पाउनु भयो भने पनि that will help you a lot in examination हो। त्यसै गरी अब हामीले युनिट 3मा पनि युनिट 2बाटै सोध्यो। अब कहिलेकाहीँ युनिट 2बाट रिपिट हुनसक्छ, कहिलेकाहीँ युनिट 1बाट रिपिट हुनसक्छ, जे पनि हुनसक्छ है। सो ठ्याक्कै यही प्याटर्नमा युनिट 2बाट नै दुईवटा क्वेसन आउँछ, युनिट 1बाट नै एउटा क्वेसन आउँछ भन्ने हुँदैन। कहिलेकाहीँ युनिट 2बाट दुईवटा सोधिदिन्छ, कहिलेकाहीँ युनिट 1बाट दुईवटा सोधिदिन सक्छ है। सो that depend. त्यसमा चाहिँ यो मोडल क्वेसनमा चाहिँ युनिट 2बाट नै सोध्यो, रिसर्च मेथडबाट नै केस स्टडी भनेको के हो, अनि त्यसपछि चाहिँ steps in case study, case स्टडीमा use हुने स्टेप्सहरू डिस्क्राइब गर भनेर चाहिँ 10 मार्क्समा सोधियो। सो यसमा पनि केस स्टडीको बारेमा 3 मार्क्सलाई पुग्ने मात्र लेख्न पर्यो, अनि त्यसपछि चाहिँ स्टेप्सको बारेमा चाहिँ 7 मार्क्सलाई पुग्ने गरी 2-3 पेज लेख्न पर्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो, ठिक छ। त्यसै गरी क्वेसन नम्बर 4मा हेर्नुहोस् त, यसमा चाहिँ हामीलाई मेजरमेन्ट एन्ड स्केलिङबाट सोध्यो है। सो मेजरमेन्ट एन्ड स्केलिङबाट चाहिँ न्युमेरिकल पनि आउँछ भनेर भनेको थिएँ मैले। त्यसमा चाहिँ न्युमेरिकल सोधेन, ठिक छ। सो स्केल्स अफ मेजरमेन्ट भनेको के हो, अनि त्यसपछि चाहिँ what variable do you need to be address, यसमा चाहिँ अलिकति प्र्याक्टिकल क्वेसन चाहिँ सोध्यो है। तपाईँले चाहिँ सोसियो इकोनोमिक हाउस होल्ड सर्वे गर्दै हुनुहुन्छ भने कुन कुन भेरिएबलहरू लिनपर्छ त्यसको बारेमा हामीले कुरा गर्छौँ, त्यो सोध्यो। हेलो, के भन्नुभयो?
क्लास कतिदेखि भएको हो?
हजुर,
आज क्लास कतिदेखि भएको हो?
ए क्लास 7 बजेबाट भएको, 7:10बाट सुरु भएको।
इन्फर्म नै भएन।
भर्खर आउनु भएको हो?
हजुर।
ए, ठिक छ। भोलिबाट हाम्रो 7 बजेबाट क्लास हुन्छ अनि यो रेकर्डिङ चाहिँ अभाइलेबल हुन्छ, युट्युबमा पनि हालिदिन्छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। सो भोलिबाट चाहिँ 7 बजेबाट चाहिँ क्लास हुन्छ है त, रेगुलर। सो एज अ इन्फर्मेसन पनि आउँछ र यो छुट्यो भने चाहिँ यो चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ अनि हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ है।
क्लास साँझ गर्दा हुँदैन र?
हजुर?
साँझतिर।
के भन्नुभयो, बुझिनँ मैले।
क्लासलाई साँझतिर गर्दा हुँदैन भनेको मैले।
साँझतिर?
हजुर, साँझतिर।
7:30तिर?
साँझतिर, साँझ, इभिनिङमा।
ए, इभिनिङमा। त्यो चाहिँ फर्दर डिस्कस म ग्रुपमा इन्फर्म गर्छु है त्यसको बारेमा चाहिँ।
हजुर।
अहिले चाहिँ त्यही फाइनलाइज भएको छ। सो एक दुई दिन चाहिँ अँ, भन्नुहोस् त।
म्याम, सुन्नु न। के अरे, युट्युबमा नाम के छ नि?
युट्युबमा हाम्रो मास्टरकै च्यानलमा आउँछ।
ए, हस्।
है, तपाईँहरूलाई लिङ्क पनि सेयर हुन्छ अनि त्यसपछि चाहिँ वेबसाइटमा एक्सेस छ भने वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ, रिसर्च मेथोडोलोजीको च्यानलबाट है। अनि युट्युबको लिङ्क पनि ग्रुपमा सेयर हुन्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। ओके, ल, so unit, okay, so question number 4मा केबाट सोध्यो भन्दाखेरि चाहिँ मेजरमेन्ट एन्ड स्केलिङबाट सोध्यो है। सो मेजरमेन्ट एन्ड स्केलिङबाट चाहिँ कहिलेकाहीँ अब न्युमेरिकल, कहिलेकाहीँ थ्योरी सोधिदिन्छ भनेर भनेको थिएँ मैले। त्यो कुरा पनि याद राख्नु। सो प्रपर चाहिँ ठ्याक्कै यो मात्र यही हुन्छ भन्ने चाहिँ हुँदैन है। सो स्याम्पलिङबाट कहिलेकाहीँ न्युमेरिकल नसोधिदिएर चाहिँ तपाईँहरूलाई थ्योरी मात्र पनि सोधिदिन सक्छ, त्यस्तो पनि कुनै एउटा ब्याचमा भएको छ। तर क्वेसन न्युमेरिकल सोध्ने भनेको चाहिँ युनिट 4, 5, 6बाट हो। कहिलेकाहीँ 6को दुईवटा न्युमेरिकल सोधिदिन सक्छ, कहिलेकाहीँ चाहिँ 5को दुईवटा न्युमेरिकल सोधिदिन सक्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नु पर्यो हो। ल, त्यसपछि युनिट 5मा हामीलाई युनिट 3बाट सोध्यो, युनिट 1, 2, 3बाट सोध्यो है त। सो 3मा डाटा मेथड्स र मेथड्स अफ डाटा कलेक्सनबाट चाहिँ हामीले सेन्सस र सर्वेको डिफ्रेन्सिएट। अब हेर्नुहोस्, यसमा चाहिँ फर्स्ट क्वेसन्सको मार्क धेरै छ। So differentiate between census and survey 2 मार्क्सको भयो भने कि 6 मार्क्सको हो नि त। त्यो भएर सेन्सस र सर्वेको डिफ्रेन्सलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अलिक फोकस्ड भएर चाहिँ लेख्नु पर्यो। भनेपछि what care should be taken in sampling of human population, यो चाहिँ 4 मार्क्सको। सो यसलाई चाहिँ अलिक कम फोकस गर्नु पऱ्यो in comparison to the first question है। सो जहिले पनि यो किन रिपिट गरिरहेको छु, किनभने जहिले पनि चाहिँ त्यो मार्क्सको डिस्ट्रिब्युसन हेरेर चाहिँ आन्सर लेख्नु। मैले 3 पेज लेखेको थिएँ तर मेरो राम्रो मार्क आएन भनेर भनिरहेको हुन्छन् है। सो त्यो भन्नुको कारण चाहिँ के हो, तपाईँले क्वेसनलाई एनालाइजै नगरिकन ऱ्यान्डम लेखिदिनु भयो अनि त्यो भएर चाहिँ आएन भन्ने हुन्छ है। त्यो भएर चाहिँ जहिले पनि यो डिभिजन दिएको हुन्छ इक्जाममा, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो डिभिजनलाई हेरेर चाहिँ आन्सरलाई लेख्नु। ओके, सो युनिट 5मा हामीलाई युनिट 3 के अरे क्वेसन नम्बर 5मा हामीलाई युनिट 3बाट सोध्यो। सो क्वेसन नम्बर 6मा के आयो भन्दाखेरि चाहिँ स्याम्पलिङबाट क्वेसन्स आयो है। सो यसमा के सोध्यो भन्दाखेरि चाहिँ यसमा यस्तो खालका प्र्याक्टिकल क्वेसन्सहरू पनि सोध्छ, जुन तपाईँले चाहिँ त्यो बेसिस बुझ्नु भएको छ भने चाहिँ यो प्र्याक्टिकल क्वेसन्सहरू पनि सल्भ गर्न सक्नुहुन्छ है। त्यो चाहिँ अब कोर्स पढ्दाखेरि पनि यसको बारेमा मैले फर्दर कुरा गर्छु। सो यसरी चाहिँ प्र्याक्टिकल्ली क्वेसन सोधिदिन्छ। Research is required to be conducted to estimate the prevalence of diarrheal disease among 5 children in Kavre district of Nepal हो। अनि write the details of the sampling design you prefer to propose the proposal. So proposal बनाउनको लागि तपाईँले चाहिँ कस्तो खालको चाहिँ स्याम्पलिङ डिजाइन दिनुहुन्छ लेख्नुहोस् भनेर भन्छ। अब यो कसरी दिने त हामीलाई अहिले त थाहा हुँदैन नि त, तर जब प्रपोजलको बारेमा पढ्नुहुन्छ, प्रपोजल कसरी लेख्ने, कुन कुन कुराहरूलाई याद गर्ने भन्ने कुरा चाहिँ कसरी प्रिपेयर गर्ने भन्ने कुरा थाहा पाइसकेपछि यसको आन्सर लेख्न आउँछ है। त्यस्तो क्वेसन सोध्दो रहेछ भनेर आत्तिनु पर्दैन। बेसिक कुरा थाहा भएपछि जुन तरिकाबाट क्वेसन घुमाए पनि you will be able to solve. स्याम्पलिङबाट यसमा पनि न्युमेरिकल सोधेन, बुझ्नुभयो नि? स्याम्पलिङबाट जहिले न्युमेरिकल सोध्छ भन्ने हुँदैन भनेर भनेको थिएँ नि मैले। त्यसमा पनि न्युमेरिकल सोधेन, यो पनि कम्प्लिट थ्योरी सोध्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो, ठिक छ? ल, त्यसै गरी युनिट 7मा चाहिँ हाम्रो न्युमेरिकल सोध्यो। अब यो मिन मिडियन निकाल्ने, भेरिएबिलिटी निकाल्ने, डाटा एनालाइसिस एन्ड सिन्थेसिसबाट सोध्ने न्युमेरिकल भयो है। सो यो न्युमेरिकलको बारेमा हामीले कुरा गर्छौँ है। सो यो चाहिँ कम्प्लिट न्युमेरिकल मात्र सोध्यो, सो 10 मार्क्सको भयो। यो न्युमेरिकल सल्भ गर्नुभयो भने तपाईँले 10 मार्क्स पाउनु, ठिक छ? सो यो भयो हाम्रो है एउटा।
त्यसपछि युनिट 8मा पनि हामीले न्युमेरिकल सोध्यो। सो युनिट 8मा जेड टेस्ट भनेको के हो? यो पनि डाटा एनालाइसिस एन्ड सिन्थेसिसबाट सोधेको न्युमेरिकल भयो हो। त्यसमा चाहिँ क्वेसन पनि अट्याच गरेको छ, हेर्नुहोस् त। जेड टेस्ट किन युज हुन्छ, when it is used and for what purpose, question attach गर्यो। अनि त्यसपछि के गर्यो त भन्दाखेरि चाहिँ अनि न्युमेरिकल सोध्यो। ल हेर्नुहोस्, मार्क्स पनि डिभिजन गर्दै आउँछ है। सो 1, 3 र 6। सो 1 मार्क्सको लागि चाहिँ तपाईँले जेड टेस्ट भनेको के हो भन्ने कुरालाई मार्क्स गर्नु पर्यो। त्यसपछि it is use के को लागि युज हुन्छ भन्ने र त्यसको पर्पोजको लागि 3 मार्क्स अलोकेट गरेको छ। सो 3 मार्क्सको लागि लेख्न पर्यो। न्युमेरिकल सल्भ गर्नुभयो भने चाहिँ 6 मार्क्स पाउनुभयो है। सो यो पनि एउटा न्युमेरिकल सोध्यो। सो न्युमेरिकल हामीले दुईवटा न्युमेरिकल सोध्यो यो सेटमा हो। त्यसपछि यो पनि डाटा एनालाइसिस एन्ड सिन्थेसिसबाट। सो अघि पनि मैले कुरा गरेको थिएँ, कहिलेकाहीँ एउटा कहिलेकाहीँ दुईवटा न्युमेरिकल पर्छ भनेर कुरा गरेको थिएँ नि त। डाटा एनालाइसिस एन्ड सिन्थेसिसबाट चाहिँ दुईवटा न्युमेरिकल पऱ्यो यो सेटमा है। त्यसै गरी युनिट 9मा पनि हाम्रो न्युमेरिकल छ, जसमा चाहिँ युनिट 6बाट सोध्यो है। मेजरमेन्ट एन्ड स्केलिङबाट थ्योरी अफ रिलायबिलिटी लेख भनेर 3 मार्क्सको थ्योरी भयो। अनि त्यसपछि चाहिँ न्युमेरिकल चाहिँ कतिको भयो त भन्दाखेरि चाहिँ 7 मार्क्सको भयो। सो 7 मार्क्समा पनि ट्रु स्कोर निकाल्नु भयो भने 2 marks, standard error of true standard error निकाल्नु भयो भने 2 मार्क्स र चाहिँ त्यसको कन्फिडेन्स लेभल निकाल्नु भयो भने 3 मार्क्स चाहिँ आउनु भयो। सो यसरी चाहिँ डिभिजन गर्नुहुन्छ है। कहिलेकाहीँ कम्प्लिट न्युमेरिकल मात्र पनि 10 मार्क्समा सोधिन सक्यो, कहिलेकाहीँ यसरी अट्याच गरेर डिभाइड गरेर पनि 10 मार्क्समा सोधिन सक्यो भन्ने कुरा थाहा पाउनु पर्यो। सो यो सेटमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मेजरमेन्ट एन्ड स्केलिङबाट पनि न्युमेरिकल सोध्यो हो। सो युनिट 10मा फेरि डाटा एनालाइसिस एन्ड सिन्थेसिसबाट पनि हामीलाई न्युमेरिकल सोध्यो है। सो पर्सेन्टाइल ऱ्याङ्क निकाल्ने युनिट 5बाट हेर्नु। सो त्यो भएर चाहिँ 2देखि 3टासम्म न्युमेरिकल्सहरू चाहिँ पर्छ। So most of the numerical repeat हुने भनेको चाहिँ डाटा एनालाइसिस एन्ड सिन्थेसिसबाट हो। सो डाटा एनालाइसिस एन्ड सिन्थेसिसमा चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ हामीले चाहिँ टेस्टिङ, हाइपोथेसिस टेस्टिङ, त्यसपछि चाहिँ अनि पर्सेन्टाइल ऱ्याङ्कहरूको कुरा गर्छौँ नि त। त्यो भएको कारणले गर्दाखेरि डाटा एनालाइसिस एन्ड सिन्थेसिसबाट चाहिँ अलिक धेरै न्युमेरिकल सोध्दो रहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब यहाँ चाहिँ तिनवटा सोध्यो, तर जहिले तिनवटा सोध्छ भन्ने हुँदैन। कुनै सेटमा दुईवटा मात्र सोधिदिन सक्छ, कुनै सेटमा एउटा मात्र सोधिदिन सक्छ। If you are lucky enough, तिनटै न्युमेरिकल परिदिन सक्छ। तिनटै न्युमेरिकल पऱ्यो भने 30 मार्क्स त इजिली गेन गर्न सकिहाल्नु भयो हो। अब कहिलेकाहीँ चाहिँ एउटा मात्र न्युमेरिकल पनि परिदिन सक्छ। अब यसमा स्याम्पलिङबाट न्युमेरिकल सोधेन, कुनै कुनै सेटमा चाहिँ स्याम्पलिङबाट चाहिँ न्युमेरिकल सोधिदिन सक्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। ल, सो युनिट 11 र 12 चाहिँ यसमा चाहिँ हाम्रो टास्क अफ रिसर्च राइटिङबाट सोध्यो। सो टास्क अफ रिसर्च राइटिङको एउटा क्वेसन चाहिँ स्योरै आउँछ, कहिलेकाहीँ अब दुईवटा क्वेसन पनि पर्न सक्छ। सो तपाईँहरूले दुईवटा क्वेसन नै सल्भ गर्न पनि पाउनुभयो, एउटा मात्र सल्भ गरेर एउटा छोड्न पनि पाउनुभयो है। That depend on you, कुन सजिलो लाग्छ त्यही गर्ने हो, किनभने दुईवटा क्वेसन त चुज गर्न पाइन्छ नि त, 12वटामा 10वटा मात्र सल्भ गर्नुपर्ने हो। सो त्यो भएर त्यो चाहिँ याद राख्नु पर्यो है। जसमा चाहिँ रिसर्च प्रपोजलको डिफ्रेन्ट टाइप्सहरू अनि रिसर्च प्रपोजल र प्रोजेक्ट प्रपोजल कसरी डिफ्रेन्ट हुन्छ, त्यसको लागि 4 मार्क्सको लागि आन्सर लेख्न पर्यो। अनि सिमिल्यारिटिजको बारेमा पनि 4 मार्क्सको बारेमा लेख्नु पर्यो है। अनि अर्को भनेको चाहिँ अब way of citation, citation book गर्ने वेजहरू, त्यसपछि त्यसको रिफरेन्सिङ स्टाइल इन एपिएस स्टाइल, यो सबै स्टाइलहरू हामीले पढ्छौँ, त्यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ लेख्नु पर्यो। So very very simple. So यो कुरा के कुरा पढ्छौँ, युनिट 1देखि युनिट 7मा के कुरा पढ्छौँ भन्ने बेसिक आइडिया भयो, क्वेसन प्याटर्न कसरी आउँदो रहेछ भन्ने कुरा पनि बेसिक आइडिया भयो भने चाहिँ अब तपाईँहरूलाई चाहिँ अब कोर्स सुरु गर्दाखेरि चाहिँ सजिलो हुन्छ है। ल बुझ्नुभयो नि, के कुरा चाहिँ क्लियर हुन पर्यो। न्युमेरिकल भनेको 4, 5, 6बाट सोध्दो रहेछ है। कहिलेकाहीँ अब 4 स्याम्पलिङबाट नसोधेर डाटा एनालाइसिस त्यसबाट दुईवटा न्युमेरिकल सोधिन सक्छ, कहिलेकाहीँ मेजरमेन्ट एन्ड स्केलिङबाट दुईवटा न्युमेरिकल सोधिन सक्छ है, कहिलेकाहीँ तिनटैबाट एउटा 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 न्युमेरिकल सोधिन सक्छ। सो न्युमेरिकल सोध्ने च्याप्टर चाहिँ त्यो हो, तर कतिवटा न्युमेरिकल सोध्छ भनेर चाहिँ त्यो सेट वाइज डिफ्रेन्ट हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। तर एउटै न्युमेरिकल एउटा सल्भ गर्न सक्नुभयो भने अरू त इजिली सल्भ हुन्छ है, that's very easy. त्यो कुरा बुझ्न पर्यो। अनि 12वटामा 10वटा सल्भ गर्नुपर्ने रहेछ। इच चाहिँ 10 मार्क्सको हुन्छ र इच 10 मार्क्सको हुन्छ भए पनि तपाईँले मार्क्स डिभिजनलाई चाहिँ एकदमै ध्यान दिनु पर्यो। त्यो मार्क डिभिजन हेरेर चाहिँ क्वेसन सल्भ गर्नुभयो भने बल्ल मार्क आउँछ 2 मार्क्सलाई सोधेको क्वेसनलाई 2 पेज लेखिदिने अनि 6 मार्क्सलाई सोधेको क्वेसनलाई चाहिँ ठ्याक्क 2-3 लाइन लेखिदिने भयो भने त त्यो त मार्कै आउँदैन नि त। 2 + 1 3 मार्क्स आउँछ। सो त्यो भएको कारणले गर्दाखेरि जहिले पनि क्वेसन चाहिँ के भन्छ, मार्क्स डिभिजनलाई हेरेर चाहिँ सल्भ गर्नु होला है। त्यो कुरा चाहिँ मैले भनेँ। ल, सो बेसिक ठ्याक्क ओभरअल कुरा गर्नु पर्दाखेरि पढ्नुपर्ने कुरा र इक्जाममा कसरी क्वेसन सोध्छ भन्ने कुरा चाहिँ हामीले आजको क्लासमा हेऱ्यौँ। This is introduction class, so we will talk about this only. भोलिबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ we will jump into our syllabus, सिलेबसको discuss गर्छौँ है। सो भोलिबाट चाहिँ ठ्याक्क चाहिँ सिलेबसको कुरा गर्छौँ अनि त्यसपछि चाहिँ क्वेसन आन्सर कसरी लेख्ने भन्ने कुरा पनि भोलिबाट चाहिँ हामीले चाहिँ सुरु गर्छौँ। ठिक छ? ल, सो आजलाई चाहिँ हामी यति नै गरौँ। सो बेसिक कुरा चाहिँ यति कुरा बुझ्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। सो कसैलाई केही कन्फ्युजन छ भने चाहिँ सोध्नुहोस् अहिले है, आजको क्लासमा।